एहे
हाम्रो माननीयज्यूसँग तपाईँ अर्को दाइ खोइ
हाम्रो मिस्त्री दाई पनि, मिस्त्री दाई
निःशुल्क यो काठको काम।
यसरी यहाँ चाहिँ अहिले यो घरको भिजिट गरिराख्नु भएको छ माननीय हर्क साम्पाङज्यूले। ल यहाँ साना साना भाइ बहिनीहरू छ यहाँ माननीयज्यूलाई
सानो सानो नानीहरू फुल लिएर
चाहिँ यहाँ स्वागत गर्नका लागि अलिकति
ल यहाँ दिने, ल यहाँ नानीहरू यति ल फुल दिने, फुल दिने, सबैले फुल दिनु।
ल ल साना साना नानीहरूबाट चाहिँ यहाँ फुल लिइराख्नु भएको छ।
देख्न सक्नुहुनेछ बच्चाहरूले सहजै हिसाबमा पनि माननीयज्यूलाई धेरै नै मन पराउनुहुन्छ है।
यसरी ल
बच्चाहरूलाई त्यसलाई हामी यहाँ देख्दैछौँ। हाम्रो सम्पूर्ण दर्शकवृन्द त्यसरी
उहीँ हुनुहुन्छ गुन्द्रुकनि बाजे बोजू, उहीँ हुनुहुन्छ।
एहे
त्यसो बेला हजुर जहाँ चाहिँ बस्ने बसोबास गर्ने स्थान पनि रहेको छ, यो स्थान भनेको छन्।
भयो होइन?
हामी यो श्रमदानबाट बनाउँदै गरेको गुन्द्रुकेको घर यहाँ हेर्न आउनु भएको छ होइन माननीय हर्क साम्पाङ। यहाँ यसरी घर देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ यो चाहिँ श्रमदानबाट बनेको घर चाहिँ यो यहाँ रहेको छ।
श्रमदानबाटै बनाइएको।
ल यसरी यहाँ चाहिँ अहिले यो घरको भिजिट गरिराख्नु भएको छ माननीय हर्क साम्पाङज्यूले। र
श्रमदानबाट है हामीले
उहाँहरूको लागि श्रमदाताहरूले अहिले पछिल्लो समय घरहरू विभिन्न ठाउँहरूमा चाहिँ
ओके यसरी घरहरू श्रम संस्कृतिबाट चाहिँ
यहाँ अहिले जो काठ ठोक्दै हुनुहुन्छ उहाँहरूले पनि श्रमदान नै हो, उहाँको हो। हजुर हजुर, अहिले
भनेपछि हाम्रो कसको घर हो यो खास चाहिँ?
यो बेलबारी 11 जुरा टोलमा पर्छ। यहाँ धिमाल बस्ती हुन्छ। यहाँ चाहिँ चिन्ने नाम चाहिँ गुन्द्रुकनि बोजू भन्ने छ।
गुन्द्रुकनि बोजू।
ए
यो चाहिँ कसलाई हस्तान्तरण गर्नुपर्ने त यो घर चाहिँ?
यहाँ बाजे बोजू हुनुहुन्छ, हेर्नु सक्नुहुन्छ।
ल जाउँ न त।
ल हाम्रो गुन्द्रुकनि आजै हस्तान्तरण हो।
अझै हस्तान्तरण गर्ने हो,
यो त हाम्रो पूर्ण रूपमा कलरिङ गर्छौँ।
हजुर
कलरिङ पछाडि यो शनिबारे भुइँ ढलाइ छ, टिन हाल्छौँ, कलरिङ, बिजुली बत्ती, फ्यान, ग्यास चुल्हा सेट।
भनेपछि अहिले चाहिँ हाम्रो माननीयज्यूले देखाउनको लागि तपाईँहरूलाई यो श्रमदानबाटै सबै काम हुँदैछ भनेपछि होइन, सबै जिरोदेखि।
हजुर, फुल सेट। हजुर, यो फिल्म। हजुर,
ओहो ल आफै तपाईँहरू। ओहो ल भनेपछि श्रमदानबाट चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ बृहत काम यहाँ पनि भइरहेछ भनेपछि होइन। ओहो ल धन्यवाद। यहाँ
सुन्नुहुन्न।
अलिकति म यता छिर्छु ल। हजुर
ए ल ल
श्रद्धेय अध्यक्षज्यू, हाम्रो उहाँ गुन्द्रुकनि बोजू र बाजे नामले परिचित उहाँको घर चाहिँ हामीले श्रमदान मार्फत चाहिँ
ओके, ल ल, राम्रो गर्दै हुनुहुन्छ, कम्प्लिट गरेर छिटो छिटो हस्तान्तरण गरिहाल्नुहोस्
त्यो भएर आज हामीले
हजुर, यो कलरिङ अनि बिजुली बत्ती अनि ग्यास चुल्हा, फ्यान सबै फुल सेटअप गरेर
है।
कति 2 हप्ता मात्रै हुँदैछ होइन अध्यक्षज्यू?
हस्तान्तरण गर्छौँ। हजुर, 2 हप्ता।
14 दिनमा यो बनिसकेको भनेपछि यो। ओहो
हामी निरन्तर छौँ रात दिन।
बिहान 6 बजी बेलुका 7 बजीसम्म श्रमदान गर्छौँ
कतिजनाले गर्दै हुनुहुन्छ?
हामी चाहिँ अब 8-9 जना दिउँसो, शनिबार चाहिँ सबै हुन्छ, अरू दिन चाहिँ हामी चाहिँ अब 2-4 जना 8-9 जना हुन्छ।
हामी। 8-9 जना कहिले शनिबार चाहिँ सबै आउनुहुन्छ। यहाँ दाइहरू हुनुहुन्थ्यो, यहाँनिर निःशुल्क उहाँहरूले चाहिँ यो काठको काम चाहिँ निःशुल्क श्रमदान गरेर ल्याउनु
काठको चाहिँ उहाँले।
दाइ। हाम्रो माननीयज्यूसँग तपाईँ अर्को दाइ खोइ
हाम्रो मिस्त्री दाई पनि, मिस्त्री दाई,
निःशुल्क यो काठको काम
तपाईँ हो? ल खुसी लाग्यो, खुसी लाग्यो।
यहाँ पनि, यहाँ पनि एकदमै यहाँ निःशुल्क।
मिस्त्री दाई हुन्छ यता हाम्रो वालको मिस्त्री दाई आउनु न तपाईँ।
अर्को दाइ खोइ
सजीवज्यू उहाँ चाहिँ हाम्रो वाल हान्ने पुरै फिनिसिङको काम
ए उहाँ एकदमै यहाँ लाग्यो पनि।
ल
हेड मिस्त्री।
हेड मिस्त्री पुरै श्रमदान उहाँको पनि।
यो वार्डको अध्यक्षज्यू चाहिँ उहाँ हुनुहुन्छ 11को।
ओहो ल
खुसी लाग्यो, खुसी लाग्यो। 11 नम्बर वडामा
ध्रुव दाई कहाँ जानु? उहाँले डिजाइन स्केच यसको बनाउनु भएको हो। ध्रुव दाई उहाँ हुनुहुन्छ।
डिजाइन स्केच चाहिँ उहाँ हुन्छ।
डिजाइनर।
मेन मिस्त्री उहाँहरू दुईजना, हामी यहाँ
अत्यन्तै खुसी लाग्यो।
उहाँहरू चाहिँ मिस्त्री दुईजना चाहिँ मिस्त्री हुनुहुँदो रहेछ, मेन मिस्त्री। ओहो ल,
खुसी लाग्यो।
ए
छिटो छिटो गरेर
मेन व्यवस्था
मेन व्यवस्था उहाँले गरेको, सुरुदेखि उहाँले भूमिका व्यवस्थापक।
खाना पानी सबै
व्यवस्थापक।
ओहो, ल बधाई छ, धन्यवाद छ।
ल ल।
होइन,
तपाईँ
अनि
काठमा यहाँ हुनुहुन्छ है, हाम्रो काठमा उहाँ हुनुहुन्छ।
भइसक्यो काठ मिस्त्री।
फोटो सोटो खिचिदिनुहोस् यसो एक दुईवटा।
ल ओहो
फोटोहरू खिचिदिनुहोस्, भरे पठाइदिनु होला वाट्सएप।
हुन्छ।
हामीलाई चाहिँ एउटा इच्छा चाहिँ यो घरको फुल सेटअप पछाडि हस्तान्तरण चाहिँ हजुरको हातबाट गर्नु
अच्छा
ए मेरो समय मिलाउनुपर्छ, हामी गर्नुपर्छ।
पाए हुन्थ्यो भन्ने हजुर, त्यो छ हाम्रो इच्छा चाहिँ।
ल ल,
हजुर, यहाँ समाजले नै हामीलाई एकदमै सहयोग गर्नुभएको छ। काम गरिरहेको ठाउँमा आएर आर्थिक सहयोग, जिन्सी सामग्री र चिसो अब पानीहरू सबै सहयोग गरिरहनु भएको छ।
ओहो
यहाँ हिमाल समुदायले पनि हामीलाई खानाको व्यवस्था गर्नुहुन्छ।
गरिरहनु भएको छ है।
हजुर, एकदमै समाजको सहयोग पाएको छौँ
ल सबैजनालाई धन्यवाद छ है, सबै जो जतिले सहयोग गर्नुभएको छ सबैलाई धन्यवाद है त।
एकदमै।
ल ल, गुड
हस्, हस्,
गर्नु अहिले हामी छुटाउँ अब।
ल
धन्यवाद हजुरको।
यहाँ आइदिनु एकदमै खुसी लाग्यो।
अब छिटै सक्छन् है साथी।
धन्यवाद।
ल अहिले चाहिँ यहाँ श्रमदानबाट
बाजेको घर चाहिँ अवलोकन गरिसकेका छौँ भने विशेष गरी यो घर चाहिँ श्रमदाताहरूकै पसिनाबाट श्रमदानबाट
ल यसरी श्रमदानबाटै काम भइरहेको रहेछ यो।
स्थानीयहरू र विशेष गरेर ल ल बस्नु त बस्नु, यहाँको स्थानीयसँग।
ल यहाँ चाहिँ स्थानीयवासीहरू साना साना नानीहरू हामी देख्न सक्छौँ यहाँ।
त्यति बेला
ल यसरी स्थानीयवासीसँग सानो नानीहरूसँग पनि यहाँ फोटो खिचिराख्नु भएको छ अहिले यहाँ।
अनुरोध पनि गरिराख्नु भएको छ हुन्छ क्यामेरा कहाँ छ?
ल यहाँ हेर्नुहोस्, ल ल ल 1 2 3 ल ओके।
म भरे हालिदिन्छु, मेरो एउटा लिँदा नि हुन्छ ल, तपाईँहरूले ल खोइ त नि
ल यता हेर्नु है यता।
अलिकति पछाडि।
ल 1 2 3 ओके। ल यसरी अहिले चाहिँ हजुर।
ल ग्रुपमै खिचौँ है ल झापझेप।
भयो नि, भयो होइन। ल एकछिन म
ल सम्पूर्ण दर्शकगण,
ल यतिखेर चाहिँ यो श्रमदानबाट भइसकेको छ, यहाँ यसको काम भइसकेको छ। यसको चाहिँ तपाईँ चाहिँ यसको के पर्नुहुन्छ?
यसको चाहिँ सबै यो तपाईँको यसको डिजाइनहरू गर्ने, तपाईँको यसको चाहिँ मलाई राख्नु भएको छ उहाँहरूले, अनि त्यसमा छ हजुर।
डिजाइन। हजुर हजुर अह हजुर अह ए तपाईँ चाहिँ डिजाइनमा हुनुहुन्छ। ल हाम्रो यहाँ काठ मिस्त्री अरे, तपाईँकोबाट चाहिँ के के श्रमदान भइरहेछ अलिकति भनिदिनुहोस् त।
मेरो श्रमदान यो काठैको काम भइरहेछ अहिले।
हजुर
अब भोलि र पर्सि दिनभित्रमा टिन सक्ने, ठोकेर सक्ने काम हुन्छ।
कति दिन जति तपाईँले यो काठको काम गरेर चाहिँ?
यो लगभग 4 दिन 5 दिन लाग्छ, 5 दिनभित्रमा फिनिस गरिदिन्छ।
4-5 दिन। भनेपछि यसरी सहयोग तपाईँलाई कसरी जाग्यो, म नि गरिदिन्छु भन्ने एउटा हुन्छ नि।
यस्तो छ, सहयोग कसरी जाग्यो भन्दा पनि म पहिल्यैदेखि हेल्प गर्ने मान्छे नै हो। त्यसमाथि अब के अरे अलिकति निमुखा मान्छेलाई, अलिकति निमुखा वर्गलाई त झन् साह्रो म त छोड्दै नछोड्ने मान्छे हो होइन, त्यो भएकोले पनि हो।
हजुर हजुर हजुर।
अब
भनेपछि सबै एकता सबै मिलेपछि यो घर 14 दिनमा तपाईँले बनाउँदै हुनुहुन्छ होइन? काम हुँदो रहेछ नि त।
बन्न आँटिसक्यो त हुँदो रहेछ, गऱ्यो भने
माननीयज्यू आज आएर तपाईँलाई धन्यवाद पनि दिनुभएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम खुसी लाग्यो। सोचेको पनि थिइनँ भेट होला कि भन्ने कुरा थियो होइन, सोचेको थिएन।
सोच्नु भएको थिएन तपाईँले होइन? कस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा उहाँलाई होइन?
व्यक्तिगत रूपमा त मेरो त अब हृदयदेखि नै म त अब आफ्नो दाई सम्झिन्छु होइन, माननीयजी भन्ने कुरै छैन, मेरो दाई सम्झिन्छु, दाई सम्झिन्छु म, रेस्पेक्ट गर्छु होइन। मेरो दाईलाई जति माया गर्छु म त्यति नै माया गर्छु उहाँलाई पनि।
हो हो त्यति नै। तपाईँको चाहिँ के छ यसमा अलिकति भनिदिनुहोस् न।
एकदम मलाई चाहिँ खुसी छु होइन। मेरो उहाँ चाहिँ फेरि एकदम मेरो आफ्नै मान्छे, नजिकको मान्छे देख्न पाइयो होइन, खुसी लागेछ, भेटघाट गर्नु पाएँ।
हजुर। अह अह हजुर।
फेरि उहाँको पनि मन सानैदेखि, यहाँ आउनु न त, उहाँको मन सानैदेखि होइन एकदम राम्रो।
हजुर हजुर।
अनि गाउँघरमा चाहिँ हामी सँगै हुर्केको मान्छे, तर यो ठाउँमा आएर अब एउटा श्रम संस्कृतिको अभियानले गर्दाखेरि जोडिन पाइयो, चिनजान हुन पाइयो, भेट भइयो।
ए अह अह
धेरै वर्ष पछाडि, लगभग हामी 15-20 वर्षै भइसकेको छुटेको है।
यो श्रम संस्कृति पार्टीले चाहिँ के गर्छ भने छुटिएका मान्छेहरूलाई होइन चाहिँ एउटा मित्रताको रूपमा उदाहरण तपाईँहरू देखिरहेको छु हामीले होइन?
एकदम एकदम यहीँ उदाहरणै भइहाल्यो हाम्रो। 15 वर्ष पछाडिको हाम्रो भेटघाट उहाँसँग।
अह
हामी एउटै गाउँ, एउटै ठाउँ, एकै ठाउँ, एउटै स्कुल पनि पढ्यो होइन।
हजुर।
एकदम खुसी लाग्यो। मेरो साथीलाई एकदम बधाई छ, एकदम यसो गरिब दुर्गालाई साथ सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद है।
अह पक्कै पनि। हस् ल, धेरै धेरै धन्यवाद दुवैजनालाई है।
यस्तै काम गर्दै जानु होला ल।
ल म यहाँ हाम्रो आमाहरू हुनुहुन्छ।
मिस्त्री होइन हजुर?
आमाहरू, तपाईँहरूको घर बनिँदैछ, कस्तो लागिरहेछ आमाहरू तपाईँहरूलाई?
खुसी लाग्यो बाबु।
खुसी लाग्ने। के छ त, कसरी यो चाहिँ तपाईँहरूबाट चाहिँ कसरी सुरुमा बनाइदिनु भन्ने खालको प्रस्ताव आयो यो?
कसले भन्यो?
ज्वाइँले।
ज्वाइँले भन्नुभएको थियो। ओ, आज माननीयज्यू पनि आउनुभयो, हेर्नुभयो नि, हर्क साम्पाङ चिन्नुहुन्थ्यो, नाम सुन्नुभएको थियो नि, आज देख्नुभयो तपाईँहरूले होइन? कस्तो लाग्यो त?
राम्रो लाग्यो।
राम्रो लाग्यो है, खुसी हुनुहुन्छ भनेपछि होइन?
खुसी छ बाबु, खुसी छ, एकदम खुसी छ।
ओहो, एकदम खुसी हुनुहुन्छ।
पहिलाको त कता कता नि राम्रो पानी चुहेको थियो, अनि पानी रुवाउँछ अनि मात्रै भात पकाएर खानु।
हजुर। अह, ए पानी रह्यो भने मात्र भात पकाएर खानु पर्थ्यो, अब अहिले त यस्तो राम्रो घर बनेको छ होइन, खुसी हुनुहुन्छ अब। ल धन्यवाद। बुवालाई कस्तो लागिरहेछ? कस्तो? ठिकै छ। ल अब खुसी हुनुहोस् है तपाईँहरू, खुसी। खुट्टो के भएको छ तपाईँको?
खुट्टा बिग्रिसक्यो, हिँड्नु सक्दैन बाबु, यो सबै दुख्छ अरे।
ए ल बुवा, ल बस्नु है तपाईँहरू, ल ल धन्यवाद। तपाईँहरू चाहिँ के हुनुहुन्छ यो घरको अहिले अलिकति छोटोमा भनिदिनुहोस् न।
नमस्कार, म चाहिँ यो बेलबारी वार्ड नम्बर 11 श्रम संस्कृति पार्टी अध्यक्ष।
उहुँ।
म चाहिँ सामाजिक अभियन्ता।
सामाजिक अभियन्ता। अलिकति भनिदिनुहोस् न विस्तृत रूपमा होइन, कसरी तपाईँले निर्माण गर्नुभयो, कति लागत जति भइसक्यो होला भन्नु मिल्छ भने के छैन?
अब यो जुन हामीले जुन प्रोजेक्ट थालेको छौँ यो हाम्रो गुन्द्रुकनि बजेको घर निर्माणमा, यसको श्रेय चाहिँ हाम्रो एलबी दाईलाई नै जान्छ होइन।
हजुर। उहुँ, उहुँ।
उहाँको घर यहीँ मासतिर हो। अनि उहाँले नै एकचोटि फिल्ड भिजिट गर्नुभयो सुरुमा उहाँले, त्यसपछि वडालाई बोलाउँदा म आएँ।
हजुर, हजुर। अह। हजुर।
त्यसपछि मैले फेरि नगरकोमा त हाम्रो पर्वत जुन हाम्रो खालिङ राईज्यू हुनुहुन्छ हाम्रो नगरको अध्यक्ष, उहाँलाई बोलाएर सबैले समग्रमा फेरि सम्पूर्ण टिमले फिल्ड भिजिट गरेर चाहिँ हामीले गरेको हो।
उहुँ, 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 उहुँ। उहुँ। हजुर।
अब अहिले लागत सङ्कलनमा चाहिँ उहाँ पनि लागि पर्नु भएको छ, म पनि लागेको छु।
उहुँ, उहुँ।
यसै गरी हाम्रो जुन सचिव हुनुहुन्छ वडाको रमेश राईज्यू, उहाँ पनि लागेको हुनुहुन्छ।
हजुर, हजुर। उहुँ।
अब अहिलेसम्म भन्नुपर्दा कति लगभग लगभग 170 जति त छुइसक्यो लागतले नै,
ए, यो पैसा चाहिँ कसरी
1,70,000।
1,70,000।
कहाँदेखि कलेक्सन गरिराख्नु भएको छ?
ओहो।
अब दाई एउटा अभियन्ता पनि हुनुहुन्छ, उहाँले पनि बाहिर जस हाम्रो यो वडादेखि बाहिरको एक्टिभिटिजहरू जो जो गरेर उहाँले चिनेको मान्छेहरूको मार्फतबाट जुन हामीलाई दाताहरूले सहयोग गरेको छ भने
उहुँ।
श्रम चाहिँ त
11बाट अब मैले पनि कतिलाई भनेर त्यसै गरी हाम्रो नगर टिमले पनि यसमा अलिकति भूमिका खेलेर हामीलाई समग्र रूपमा सबैले सहयोग गरेको।
उहुँ, उहुँ।
यसै गरी स्थानीय यहाँ हाम्रो धिमाल समाज पनि हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई चाहिँ खाजाहरूको बेला होइन त्यो गर्ने अथवा एक बोरा सिमेन्ट गरेर त्यसरी हातेमालो गरेको छ।
हजुर।
यस्तै छ स्थिति चाहिँ।
ओहो।
अब अहिलेसम्मको लागतमा चाहिँ त्यस्तै छ। अब एक दुई शब्द उहाँले पनि भन्नुहुन्छ होला।
अँ।
हजुरको संयोजनमा भएको यो बन्दैछ होइन त? हजुरको शुभ नाम?
म सामाजिक सञ्जाल मार्फत मैले एउटा सानो सहयोग गरेको थिएँ।
हजुर।
एक बोरा चामल, 5 लिटर तेल, एउटा भेष, नुन, साबुन, तेल, आवश्यक पर्ने कुरोहरू मैले सहयोग गरेर मैले भिडियो हालेको थिएँ। त्यो भिडियो देखेर चाहिँ उहाँहरूले अमेरिका, कुवेत, साउदीबाट चाहिँ सहयोग आयो।
उहुँ।
आइसकेपछि मैले श्रम संस्कृति नगर समितिलाई कुरो गरेँ अनि नगर समितिले वाडालाई समन्वय गर्यो अनि यहाँ आएर भिजिट गरेपछि आवश्यक परेको छ यो घर बनाउनु भन्ने विषयको कुरो आउँदाखेरि चाहिँ अनि हामीले यो सुरुवात गऱ्यौँ। जिरोबाट सुरुवात गरेको, डर डर लागिरहेको थियो। अनि क्युआर पठाउनु, क्युआर पठाउनु, क्युआर डर लाग्यो क्या।
बजेट हुँदैन कि भन्ने खालको।
अनि मैले नै आह्वान गरेँ,
अँ। हजुर।
यो श्रमदान अथवा यो निर्माण स्थलमै आएर तपाईँले चाहिँ बुझेर सहयोग गरिदिनु होला भनेर चाहिँ मैले आह्वान गरेपछि उहाँहरूले चाहिँ 5,000 10,000 यहाँ आएर नि चामल तेल उहाँले अहिले हामीलाई एकदम खुसी लागेको छ क्या।
ओहो। हजुर, हजुर। हजुर।
गाउँ नै एउटा जागेको छ होइन, सम्पूर्ण पत्याउँदै नपत्याएको मान्छेहरूले चाहिँ आएर तपाईँको सहयोग गरिरहेछ।
हो, हो, हो।
फेरि हप्तै पछि त चिसो त कति छ क्या
अँ। काम गर्नका लागि चिसो तपाईँहरूका लागि।
काम गर्नका लागि त्यहाँ कति छ होइन।
उहुँ, उहुँ।
अनि त्यस्तै हुँदै हुँदै गर्दाखेरि अहिले हामी यतिसम्म बनायौँ।
लगभग यो 14 दिनमा तपाईँले यतिसम्म बनाउनु भएको यो?
14औँ दिन हो आज चाहिँ,
हजुर।
अस्ति शनिबार 2 हप्ता भयो, अस्ति शनिबार, आज के बार हो?
शनिबार।
मङ्गलबार, त्यसो बिहिबार हो, बिहिबार
बिहिबार।
निरन्तर हो। जस्तै अब आज हाम्रो यो डाँडा भात हान्यो भने भोलि टिन हानिदिने,
14-15 दिन भयो। टिन ठोकिन्छ,
उहुँ।
ठक्कै शनिबारको दिन हामी ढलाइ गर्दैछौँ। हाम्रो चाहिँ बबाल हुन्छ क्या, नाच
भुइँ गर्दैछ।
ए।
गानहरू हुन्छ होइन, नाच्दै गाउँदै अब नाच्ने नाचिराखेको हुन्छ, मसला बनाउने पनि रमाइलो छ धरानको त्यो माथिको जस्तै क्या।
अँ।
यो घर तपाईँहरूले यसरी बनाइदिँदै गर्दाखेरि बाजे बोजूहरू कतिको खुसी हुनुहुन्छ
दिनमा 3 चोटि आउँछ घरमा, अनि के छैन भनेर भने छ नानी, तर त्यो यतापट्टि यस्तो भयो भन्छ, के भयो भन्दा टिन लडो भन्छ क्या, टिनहरू पुरानो
घरमा?
ए तलको।
टिनहरू छ नि त, यति लोभ छ क्या बिचरा। अब कानै सुन्दैन बुढो मान्छेले।
छैन, उहाँहरूको आम्दानीको स्रोत पनि छैन होइन।
ए हजुर
अब वृद्ध पनि भए, अब छोराहरू पनि छैनन् होइन।
हजुर।
एउटा छोरा बित्नु भएको, एउटा छोरा अब लापत्ता नै छ भन्न, अब इन्डियातिर छ भन्छ, के छ त्यो कसैलाई कन्ट्याक्ट दिइन्छ।
कन्ट्याक्ट विहीन छ।
त्यही भएर चाहिँ उहाँहरूलाई अब आर्थिक फेरि उहाँहरूको फेरि तपाईँको त्यो वृद्ध भत्ताको लागि त्यो एप्लाई गरिदिनु पर्ने होइन, उहाँहरूको अलिकति त्यो नागरिकतामा उमेरको अलिकति त्यो पहिले उयो त्यस्तै भएछ होइन, त्यसले पनि समस्या भयो।
ए
नभए त दुईजना बुढाबुढीको वृद्ध भत्ता हुँदा यसो कम्तीमा खोले खाने त पैसा आउँथ्यो भन्ने हुन्थ्यो, त्यो पनि चाहिँ अब वञ्चित भइरहेछ,
ए भनेपछि नागरिकता चाहिँ अलिकति उमेरको।
घटाएर बनाएछ भनौँ न उहाँहरूले। अब बिस्तारै यो कुराहरू चाहिँ अब हामी मिलाउँछौँ, वडामा गएर समन्वय गर्नेछौँ।
ओहो।
एउटा म चाहिँ के भन्छ, सामाजिक सञ्जाल चलाउनु पनि राम्रो रहेछ क्या।
हो।
उसको छोरा छैन, छोरी छैन, यो जन्ममा तिमी छोरा भएर जन्मेछौ भनेर गाउँमा नि मलाई प्रशंसा गर्छ क्या अरू पब्लिकहरूले चाहिँ।
अह अह। भनेपछि उहाँहरूले त्यसरी तपाईँलाई भन्छ होइन? अह अह अह।
अनि मलाई अब भर्खर पठाइदिइरहेको छ यहाँनिर 3500 साउदीबाट।
अह। हजुर।
अब हामी चाहिँ अपडेट गराइहाल्छौँ क्या, आउने बित्तिकै अपडेट गराइहाल्छौँ।
पक्कै।
हाम्रो एक दिन दुई दिनमा हामी कति सहयोग आयो हामी अपडेट गराइहाल्छौँ, अनि हाम्रो म्यानेजिङ प्लान पनि लेखिहाल्छौँ।
जे चिज पनि हाम्रो पारदर्शी हुन्छ
पारदर्शी नै हुन्छ।
एकदम क्लियर, एक रुपियाँ छैन।
भन्ने एउटा छ नि त।
अनि जस्तै अस्तिको शनिबारको दिन चाहिँ यहाँ श्रमदाता लीला राई अहिले हङकङ हुनुहुन्छ, उहाँले चाहिँ लु म जाँदैछु, उहाँ श्रमदाताहरूलाई 14 किलो मासु ल्याइदिनु भएको थियो कि।
हो। ओहो, जाने दिन।
बाबा कमेन्ट त नि हर्केको झोले त्यो के न के को ऊ अरे, अनि सोही चाले उहाँले दिँदाखेरि त यार पाउँछ नि त, खानु पाउँदैन र।
जाने दिन
मजाले मजाले मजाले।
यस्तो 12 बजी घाममा रोड तातिराखेको हुन्छ यार,
हो हो, त्यही माथि यहाँको गर्मी।
गर्मी छ,
गर्मी।
अह हो।
प्रचण्ड गर्मी छ, त्यही भएर
अनि यो अब एक त अलिकति धेरै यो गहिरो ठाउँ पनि हो क्या। अनि बुढी मान्छे घर यहाँ चाहिँ यहाँ तल चाहिँ फेरि तपाईँको एकदम कोइन कोइन
खोला खोला देख्यो, पैनी पैनी छ, पैनी।
पैनी छ, जरुवा पानी आउँछ,
अँ अँ
आवश्यक थियो बनाइयो। एउटा पूर्वजन्ममा यो लेखेर पनि आएको रहेछ क्या, यहाँ गर्नु थियो होइन।
खुसी लाग्यो दाजु।
तर यो चाहिँ कस्तो भने विशेष गरी चाहिँ अब अहिले को कोले के के मिडियाबाजी गर्ला, तर विशेष भूमिका चाहिँ मेरो हो।
हो।
त्यसो अध्यक्षलाई सपोर्ट मागे, नगरको चाहिँ ठुलो प्रभात खालिङ सरको चाहिँ यसमा सपोर्ट छ होइन, र हाम्रै अब छ होइन के भन्ने, त्यस्तो चाहिँ हुनु हुँदैन है।
अँ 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 अँ।
आउनुपर्छ खुलेर, यस्तो अवस्थाको मान्छेलाई चाहिँ नि एउटा हुन्छ नि यार, मान्छे दया माया हुन्छ होइन।
पक्कै पनि, पक्कै पनि। अँ अँ। हो हो हो।
त्यो उहाँले अब कसैले भिडियो हेर्नुहुन्छ भने उहाँहरूले चाहिँ बुझ्नु पऱ्यो क्या, अब नामै नभनौँ होइन,
ए मलाई पनि आज 10,000 रुपियाँ,
अँ।
दुःख लागेको छ क्या मलाई चाहिँ।
एकछिन 10,000 रुपियाँ मलाई पनि एकजना हाम्रो शुभचिन्तकले, हाम्रो आङ्ला दाई मात्र भन्छु म, नाम चाहिँ आङ्ला 11कै हुनुहुन्छ, उहाँ चाहिँ कता साउथ अमेरिकै कहाँ, अफ्रिकै कहाँ हुनुहुन्छ। उहाँले अघि मलाई मेसेन्जरमा मेरो तर्फबाट भाइ 10,000 रुपियाँ हुन्छ, त्यो टिन सिनहरू के के किन्नुको लागि खर्च गर्नु भनेर भन्नुभएको छ। उहाँलाई यसै भिडियो मार्फत हृदयदेखि नै म अध्यक्षको तर्फबाट, समग्र बेलबारी 11 श्रम संस्कृतिको तर्फबाट र समग्र सिङ्गोवाडा 11को तर्फबाट चाहिँ उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छु। यति नै भन्न चाहन्छु म चाहिँ।
हस्, धेरै धेरै धन्यवाद। ल ल, thank you. ल, उहाँहरूको संयुक्तमा बनिएको यो गुन्द्रुक
यो चाहिँ पुरै उयो गरिदिनु पऱ्यो।
परिवारको लागि यसरी काम भइरहेको छ। दाइ उहाँ हुनुहुन्छ, उहाँको फुल्ली श्रमदान, फुल्ली श्रमदान होइन तपाईँको?
एकदम फुल्ली हो, फुल्ली।
अहो, ल कहिले सक्नुहुन्छ अब यो?
यो म भोलि सघाउँछु।
भोलि सकाउनुहुन्छ। ल धन्यवाद तपाईँलाई।